दमक जस्तो सहर जहाँ गाउँ र सहरको संवेदना एकैसाथ धड्किन्छ, यहाँको अस्पतालमा पनि कहिलेकाहीँ चमत्कार झैँ हुने गर्छ। हालै दमक 7मा अवस्थित किओच बाल अस्पतालले गराएको एक दुर्लभ र जटिल शल्यक्रियाले यस सहरलाई चिकित्सा सेवाको नयाँ पहिचान दिएको छ। मोरङको कानीपोखरी गाउँपालिका 6 का 2 वर्ष 8 महिनाका बालक मिकल्स डाइभरकुलिटिक्स नामक दुर्लभ रोगबाट पीडित थिए। पेट दुख्ने, रगतसहित दिशा आउने जस्ता लक्षण देखिएपछि परिवारले झापाकै दमक रेड क्रसमा रगत परीक्षणका लागि ल्याउनु भएको थियो। परीक्षणबाट पनि केही ठोस थाहा नपाएपछि बालकलाई राजधानी काठमाडौँ लगियो। त्यहाँ रोग त पत्ता लाग्यो, तर तत्काल शल्यक्रिया सम्भव भएन। चिकित्सकले 15 दिन पर्खन सुझाएका थिए, तर नियतिले त्यो समय दिएन। बालकको अवस्था अचानक बिग्रियो। काठमाडौँ फर्किन सक्ने अवस्था थिएन। सङ्कटको घडीमा अभिभावकले आशा राखे दमकमै केही सम्भव छ कि। त्यसपछि बालकलाई किओच बाल अस्पताल ल्याइयो। काठमाडौँबाट आएका शल्य चिकित्सक डाक्टर दिनेश कोइरालाको नेतृत्वमा विशेष टिमले शल्यक्रिया गर्यो। नाजुक अवस्थामा ल्याइएका ती बालकको सफल शल्यक्रिया भयो र अहिले अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। बालककी आमा रिना राई हर्षका आँसु झार्दै भन्नुहुन्छ, दमकमै यस्तो शल्यक्रिया सफल हुन्छ भन्ने त कल्पनै थिएन। हामीले हाम्रो छोराको नयाँ जीवन दिन पायौँ।
सुरुमा चाहिँ नानीले पुरै टोयलेटबाट ब्लड गएको थियो। अनि त्यहाँदेखि चाहिँ हामीले सुरुमा रेड क्रस यहीँनिर ल्यायौँ। अनि यहाँनिर रोग पत्ता लागेन, ब्लड चढायौँ एकचोटि। अनि हामी काठमाडौँ यहाँबाट रिफर दिएर काठमाडौँ गयौँ। काठमाडौँबाट रोग पत्ता लगाएर चाहिँ हामीले यसपालि चाहिँ अपरेसन गऱ्यौँ। काठमाडौँबाटै डाक्टर आउनुभएको थियो अनि उहाँहरूसँग सरसल्लाह गरेर हामीले अपरेसन गऱ्यौँ। त्यहाँनिर नानीलाई यस्तै घ्यार घ्यार भएर त्यहाँनिर अपरेसन गर्नु मान्नु भएन। त्यहाँदेखि हामीलाई दुई टर्न हामीलाई अपरेसनमा छिराउनु भएको, उसको त्यही कारणले हामी घर फर्काइदिनु भयो। 15 दिन पछाडि आउनु भनेर भन्नुभएको थियो, हामी गएनौँ। अनि यसपालि फेरि नानीलाई त्यस्तै ब्लड जाने भयो अनि हामीले यहाँ लिएर आएको। अनि काठमाडौँको डक्टरले सुरुमा भन्नुभएको थियो हामी दमकमा पनि आउँछौँ भनेर भन्नुभएको थियो। हामी चाहिँ अब काठमाडौँ नै जाने भनेर त्यतिखेर भन्यौँ हामीले होइन, तर अब यहाँ यसपालि चाहिँ डक्टर आएको कारणले हामीले यहीँनिर गऱ्यौँ।
बालरोग विशेषज्ञ डाक्टर सुनिल कोइरालाका अनुसार मिकल्स डाइभरकुलिटिक्स पेटको सानो आन्द्रामा हुने जन्मजात थैलीमा संक्रमण हुने गम्भीर रोग हो। समयमै पत्ता नलागेमा आन्द्रामा प्वाल समेत पर्न सक्छ। यो रोग अलिक ढिलो पत्ता लाग्ने खालको हुन्छ। डाक्टर कोइरालाले जानकारी दिँदै भन्नुभयो, दायाँ पेट दुख्ने, दिशा गर्दा बारम्बार रगत आउने जस्ता लक्षण देखिएमा तुरुन्तै अस्पतालमा जाँच गराउनुपर्छ।
र यो चाहिँ एउटा आन्द्रामा हुने एउटा दुर्लभ अवस्था हो, जुनमा चाहिँ आन्द्राको केही भागमा चाहिँ हाम्रो पेटको भित्र हुने जस्ता तन्तुहरू चाहिँ पलाएर बसेको हुन्छ। एक किसिमको एपेन्डिक्स जस्तै हो, तर एपेन्डिक्स चाहिँ प्राकृतिक रूपमा सबैमा हुने भयो। त्यो चाहिँ कोही कोही अवस्थामा मात्रै देखिने गर्छ, करिब करिब 2% जनसङ्ख्यालाई हुने गर्छ भन्छ। र त्यो अवस्थाले गर्दा बच्चा चाहिँ एकदम सिकिस्त थियो। उसको घरिघरि रक्तस्राव भइराख्ने र दिशाबाट रगत गइराख्ने समस्या थियो र धेरैचोटि उसलाई ब्लड पनि चढाउनु परेको थियो। यो अवस्था भनेको चाहिँ कस्तो हो भने यो चाहिँ जन्मजातै लिएर आउने अवस्था हो। यो चाहिँ हामीले पछि गएर भएको कुरा होइन। यो चाहिँ जन्मजातै उसको आन्द्राको एउटा सर्टेन भागमा चाहिँ एउटा सानो एक्सटेन्सन, एउटा थोरै आन्द्राको भागमा चाहिँ एउटा लाम्चो स्ट्रक्चर निस्केको हुन्छ र त्यो चाहिँ जन्मजातै आउने कुरा हो। लक्षणहरू विशेष गरी यसमा चाहिँ रक्तस्राव हुने, मुख्य चाहिँ दिशामा रगत भएर आउने र बारम्बार भइराख्ने। अब यो सुरुमै त हामीले सोचिँदैन, तर धेरै कुराहरू हेर्दै जाँदा कुनै पनि कारण देखिन भने चाहिँ अलिक पछि पछि चाहिँ हामीले यो पनि शङ्का गर्ने गर्छौँ, तर सुरुमै चाहिँ हामी शङ्का गर्न सकिँदैन। त्यही भएर जसलाई पनि रगत आइराख्नेमा, दिशामा रगत आइराखेमा चाहिँ तुरन्त चिकित्सकसँग सम्पर्क गर्नु पर्यो।
यस सफल शल्यक्रियाले दमकलाई बाल स्वास्थ्य उपचारको केन्द्रका रूपमा अझ स्थापित गराएको छ। विशेष गरी ग्रामीण क्षेत्रका विपन्न परिवारलाई राजधानी जान नसक्ने अवस्थामै दमकमै जटिल रोगको उपचार सम्भव भएको सन्देश दिएको छ। अस्पतालका चिकित्सकहरू भन्छन्, अब हरेक जटिल केसको लागि राजधानी धाउनै पर्छ भन्ने अवस्था छैन।
र अहिले भर्खरै हाम्रो अस्पतालमा चाहिँ काठमाडौँबाट डाक्टर दिनेश कोइराला सरको टिमले चाहिँ आएर त्यो शल्यक्रिया सम्पन्न गरेको छ। अहिले चाहिँ हाम्रै घर गाउँमै नजिकै, उसको घरकै नजिकै हामीले यहीँनिर हाम्रो किओचमै चाहिँ सफलतापूर्वक सर्जरी गर्न सफल भएका छौँ र अहिले बच्चा पूर्ण रूपमा स्वस्थ भएर अहिले घर जाने तर्खरमा छ।
यस घटनाले देखायो कि अब जटिल शल्यक्रिया पनि दमकमै सम्भव छ। यसले पूर्वी नेपालका धेरै बालबालिकालाई फाइदा पुर्याउनेछ। महँगो उपचार खर्च र टाढाको यात्राको डरले थलिएका सयौं अभिभावकका लागि किओच बाल अस्पताल न्यूनतम शुल्कमा पनि जटिल सेवा सम्भव छ भन्ने उदाहरण बनिदिएको छ। यो सफलताको पछाडि अस्पतालको निरन्तर लगानी, दक्ष चिकित्सक टिम र आधुनिक उपकरणहरूको सहयोग छ।